भगवान बुद्धले बुद्ध हुन सकेको के कारणले भन्दाखेरि तीनवटा मूल कारण। बिना कारण केही हुन्छ भन्ने कुरा छैन, कारणद्वारा नै केही हुन्छ भन्ने नै बुद्धले देख्नुभएको ज्ञान शिक्षा हो। र बुद्ध बुद्ध हुन सकेको कारण के हो भन्दाखेरि तीनवटा शब्दमा भन्नु पर्दाखेरि दान, शील, भावना। दान, शील र भावना तीनवटाको अभ्यासले मैले सारा यो सुख, आनन्द, अनुभूति, उच्च लोकमा जन्मसँग बुद्धत्व प्राप्त गर्न सकेको कारण पनि दान दिएर आएको कारणले, शील पालन गरेर आएको कारणले र ध्यान भावना गरेर आएको कारणले भनेर भन्नुभएको छ। अब यसलाई लम्ब्याउँदै जाने हो भने खट पारमिता अन्तर्गत हामी भर्खर पाठ गऱ्यौँ दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, छवटा अभ्यास। अझ यसलाई लम्ब्याएर जाने भने 10वटा दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणिधि, ज्ञान, यो पालन गरेर उहाँ बुद्ध हुनुभएको। अब तीनवटा मात्र भन्दाखेरि चाहिँ दान, शील र भावना। हामीले जति पनि सुख भोग गर्छौँ हामीलाई पनि सहजता आउँछ, असहजता आउँछ, भनौँ न अष्टलोक धर्म नै आउँछ हामीलाई। जति पनि जन्मेकाहरूलाई अष्टलोक धर्म आउँछ भन्ने कुरा हामीले सुनिसकेका छौँ। भनेको मतलब हामीलाई कहिले लाभ हुन्छ, कहिले अलाभ, दुईवटा भयो। कहिले हामीलाई सुख आउँछ, कहिले दुःख, चारवटा भयो। कहिले हाम्रो प्रशंसा हुन्छ, कहिले हाम्रो निन्दा हुन्छ, छवटा भयो। कहिले हाम्रो राम्रो कुरो प्रचार प्रसार भएर यश वृद्धि हुँदै जान्छ, कहिले काहीँ नराम्रो चिज प्रचार हुँदै जान्छ, अयश। यी आठवटा अष्टलोक धर्म संसारमा जन्मेका सबैलाई आउँछन् भन्नुहुन्छ भगवान् बुद्ध। त अष्टलोक धर्म आएको कारण के हो भन्दाखेरि आफूले नै गरिआएको कर्मद्वारा आउने हो र जे आए पनि यो मेरै कर्मद्वारा आएको हुनाले म त्यसलाई स्वीकार्छु, बरु म अब सत्कर्म गर्छु, राम्रो कर्म गर्छु, ताकि आउने समयमा मलाई राम्रो स्थिति परिस्थितिहरू, सुख आनन्द सुधार हुँदै जाने, आफूलाई सकारात्मक स्थितिहरू सिर्जना हुने कुरामा म ढुक्क भएर आफैले नै कर्म सुधार गर्छु भन्ने कुरा बुद्धको शिष्यहरूले गर्नुपर्छ भन्ने भगवान् बुद्धले भन्नुभएको छ। त अष्टलोक धर्म हामीलाई आउँछ र कर्म नै कारण हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। भगवान् बुद्धले कर्म गर्ने तीनवटा द्वार भनेको के भन्नुभयो? शरीरले कर्म हुन्छ, या वचनले कर्म हुन्छ, या मनले। त्यसैले यो तीनवटा द्वारलाई हामीले शुद्ध गर्नुपर्ने। भर्खर ध्यान बस्दाखेरि पनि हामीले के भन्यौँ? मेरो चित्त शुद्ध भयो, मन शुद्ध भयो, एउटा द्वार त्यो हो। अर्को मेरो बोली वचन शुद्ध भयो, त्यो अर्को द्वार हो। र तेस्रो अर्को मेरो शरीर शुद्ध भयो भन्दाखेरि यो तीनवटा कर्म गर्ने द्वार शुद्ध भइसकेपछि त्यो मान्छेले अकर्म गर्न सक्दैन, कुकर्म गर्न सक्दैन, नकारात्मक कर्म गर्न सक्दैन र जसले नकारात्मक कर्म गर्दैन उसलाई दुःख आउँदैन। प्रत्यसमुत्पाद पनि अविद्याले संस्कार बनाउँछ भन्छ नि। संस्कार भनेको काय, वाक, चित्त, यो शरीर मन वचनले बनाउने हो। के कारणले बनाउँछ भन्दाखेरि अविद्याको कारणले, अज्ञानताको कारणले, ज्ञान नहुनाले। यदि ज्ञान भएको भए हाम्रो शरीर मन वचनले हामीले संस्कार बनाउँदैनौँ अथवा कुकर्म गर्दैनौँ, जसले गर्दा हामीलाई दुःख आउने चाहिँ कम हुँदै हुँदै गएर अन्तिम अवस्था भनेको निर्वाण सुखसम्म प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो। र आज हामी अलिकति भगवान् बुद्धसँग सम्बन्धित रहेका देवलोक चतुर्महाराजहरूको विषयमा थोरै कुरा जानकारी गर्न खोजेको। तपाईँ हामी लुम्बिनी घुम्न जान्छौँ, विशेष गरी चाइनिज बिहारमा एकदम राम्रोसँग देखाएको छ। चाइनिज बिहारमा भित्र जान साथ चारजना त्यहाँ चाहिँ धृतराष्ट्र भन्ने, त्यसै गरेर चाहिँ विरूढक, विरूपाक्ष र वैश्रवण, जसलाई कुबेर पनि भनिन्छ, यो चारजनाको चाहिँ ठुल्ठुलो मूर्ति राखेको छ क्या त्यहाँ। अब लुम्बिनी बुद्ध जन्मस्थल नजिकै भएको एउटा त्यहाँ महायानी विहार पनि छ। त्यो विहारको भित्तामा हेर्नुभयो भने पनि यो चार महाराजको चित्र अङ्कित गरिएको छ। यो चतुर्महाराजहरू भनेको को हो र केसँग सम्बन्धित भन्ने कुरा अलिकति छलफल गर्नु खोजेको। पहिलो कुरा चाहिँ हामी जहाँ छौँ मानवको रूपमा, हामीभन्दा दुःख पाएको तलको गतिहरू पनि हामी देखिरहेका छौँ। जस्तै जनावरहरू, अब प्रेतलोक नर्कलोकमा उत्पन्न हुनु भनेको त त्यो दुःखदायी छ भन्ने कुरा हामीले भनिराख्नु परेन। अब सुख कसलाई छ भन्ने कुरा, परम शान्ति परम सुख त बुद्धत्व प्राप्त गरेपछि हुन्छ। तर त्यो परम शान्तिको अवस्थामा नपुगेसम्म पनि मनुष्य लोक अथवा मनुष्यभन्दा माथिको देवलोकमा उत्पन्न भयो भने चाहिँ त्यो सुखको, त्यसलाई सुगति भन्ने चलन छ। मान्छेहरू मरेर गइरहेछन्, हामी भन्छौँ के निर्वाण कामना, सुगति कामना भन्छौँ नि। सुगति कामना भन्दा निर्वाण कामना ठुलो हो, सुगति भन्दा निर्वाण कामना ठुलो हो। तर दुर्गति जानु त त्यो कसैलाई मन छैन र कोही नजाओस् भनेर सोच्छौँ नि हामीले। जनावर भएर जिउनु भनेको त मुड भयो, त्यो अज्ञानताको सहित आफ्नो आफ्नो केही पनि बसमा छैन, सोच्न सक्ने क्षमता छैन, खानपिनमा पनि अरूमा डिपेन्ड हुनुपर्ने दुःख छ नि। त्योभन्दा तल प्रेत गतिको त कुरै नगरौँ, खानै नपाउने ठाउँ, नर्कलोकको कुरै नगरौँ, दुःखै दुःखको ठाउँ, त्यस्ता गतिमा त पक्कै जान चाहँदैनन्। तर हामी जो मनुष्य छ योभन्दा माथि नै जान खोज्छौँ, या त मानवै भएर जिउन पाए हुन्थ्यो भन्ने हुन्छ भने, या त देवलोकमा उत्पन्न हुन पाए हुन्छ भन्ने कुरा हुन्छ। देवलोकमा गइसकेपछि यो संसारमा 31वटा भुवन जो बुद्धले भन्नुभएको छ, यो 31वटा भुवनमा 11वटा लोक भनेको कामावचार लोक भन्छ, त्योभन्दा माथि 16वटा लोकलाई रूपावचार लोक भन्छ, त्योभन्दा माथि 4वटा लोकलाई अरूपावचार लोक भन्छ। अरूपावचार लोकसम्म रहेसम्म फेरि फेरि पुनर्जन्म पाइराख्ने हुन्छ। तर अरूपावचार लोकबाट पनि माथि भयो भने बल्ल निर्वाण सुख पाउने हो क्या। त्यसैले सुगति भन्नु र निर्वाण भन्नु के फरक छ तपाईँहरू विचार गरेर हेर्नुहोस् है। सुगति भनेको चाहिँ योभन्दा राम्रो गतिमा जन्म हुन पाऊँ, जन्मोस् भन्ने कामना हो भने, निर्वाण भनेको फेरि जन्मिनै नपरोस् भन्ने हो है। फेरि जन्मिनै नपरोस्, किनभने जन्मेसम्म दुःख आइरहेको छ, त्यसैले जन्मिन नपरोस्, त्यो अवस्था लाभ गर्न सकोस् भनेर कामना गर्ने चाहिँ निर्वाण होस् भनेर भन्ने हो। त अब प्राय हामीले के भन्छौँ त सुगतिको कामना गर्छौँ, किनभने निर्वाण नै हुनु भनेको सहज कुरा छैन। जन्मेको मानिसहरू निर्वाण हुनु भनेको सहज कुरा होइन। हामीसँग कति संस्कारहरू बाँकी छ, हाम्रो कति इच्छाहरू बाँकी छ, चाहनाहरू बाँकी छ, काम बाँकी छ अझै। त्यो बाँकी राखेर मरेपछि त फेरि जन्मिनु त स्वाभाविकै छ, जन्मिनु त पर्छ पर्छ। तर जन्मिने चाहिँ अब कहाँ भन्दाखेरि दुर्गतिमा चाहिँ नपरोस् नै भन्छौँ र सुगतिमा जाओस्, देव मनुष्य लोकमा जन्म होस् भनेर कामना गर्छौँ। तर यसमा पनि मनुष्य लोक अझ उत्तम भन्ने कुरा त छँदैछ, किनभने यहाँ धर्म साधनको सम्भावना बढी छ, धर्म साधनाको सम्भावना बढी छ। व्यवहारिक रूपमा पनि तपाईँहरू हेर्नुभयो भने अब जस्तै यो बिहार नजिक भएको हुनाले हामी आज ध्यान बस्न ठाउँ भएको छ, त्यसैले पुष्परत्न बज्राचार्यज्यूलाई हामी सधैँ सम्झिन्छौँ, भुवनलक्ष्मी मालाई सम्झिन्छौँ, शरद दाईहरूलाई सम्झिन्छौँ। किन यो बिहार भएको कारणले धार्मिक कार्यक्रम हुन पाएको छ। यदि बिहार नभएको भए यो ध्यान बस्ने ठाउँ हामी पाउँदैनथ्यौँ, तपाईँ हामी यसरी एक ठाउँमा जम्मा हुन पाउँदैनथ्यौँ। जम्मा नभएको भए मैले पनि ध्यान बस्न पाउँदिनँ थिएँ, मैले पनि कुराहरू सुनाउन पाउँदिनँ थिएँ, तपाईँहरूले पनि सुन्न पाउनु हुने थिएन। भनेपछि यो भएको कारणले सम्भावना भयो नि त। त्यसैले यो हुनुको कारणले नै हामीलाई सहज बनाइदिएको छ कि धर्मको अभ्यास गर्न पाऊँ। त्यसैले आफ्नो वरिपरि यो सहजता हुनु हैन भनेको चाहिँ त्यो एउटा मनुष्य लोकमा सम्भावना छ क्या। यहाँ दुःख पनि छ, सुख पनि छ। खोज्यो भने यो सुखबाट महासुख पनि जान सकिन्छ, यहाँ चाहिँ फेरि नकारात्मक कर्म गर्यो भने तलतिर पतन जाने हुने पनि सम्भावना छ। तर देवलोकलाई किन मनुष्य लोक भन्दा पनि राम्रो नमानेको साधना गर्नेहरूलाई भन्दाखेरि देवलोक भनेको सुखको ठाउँ हो अरे क्या। त्यहाँ बस्ने खाने केही पनि दुःख नहुने, त्यो भएपछि धर्म चेतना उत्पन्न हुन गाह्रो छ। एउटा चाहिँ हामीभन्दा तलको दुर्गतिमा गएकाहरूलाई गाह्रो छ, किनभने खानपिन नै पाएको छैन, ज्ञान सिक्ने त कुरै जाओस्। हामी मनुष्यहरूमै पनि हेरौँ न, कोही कोही जसले अब इँटा बोकेर काम गर्नु परिरहेछ, जसले घर बनाउनुलाई बिहानदेखि साँझसम्म आफ्नो शक्ति खर्च गरेर काम गर्नु परिरहेछ, एक छाक खानलाई, आफ्नो दुईजना परिवार पाल्नलाई, उहाँहरूलाई ध्यान बस्न आउनु भनेर कहाँ ध्यान बस्न आउनु पाउनुहुन्छ, सक्नुहुन्न उहाँहरू। किनभने बेसिक निड नै उहाँहरूको फुलफिल हुन सकेको छैन, उहाँहरूको बस्ने ठाउँको ठेगान छैन, एक दुई दिन काम पाएन भने खाने ठेगान छैन, आफ्नो छोराछोरीलाई पढाउने चाहिँ वातावरण दिन सकेको छैन। उहाँहरूलाई आएर ध्यान बस्न आउनुहोस् तपाईँहरू, 10 दिन शील पालन गर्न आउनुहोस् तपाईँहरू आएर सबै त्याग गरेर आउनुहोस् भन्यो भने त उताको त फेरि बिचल्ली हुन्छ नि। भनेपछि मानव भएरै जे तापनि कस्तो परिस्थितिमा जन्म्यो भने फरक छ नि। एकदम यो प्रतिकूल कन्डिसनमा जन्म्यो भने पनि धर्म गर्न सक्दैन र एकदम अनुकूल भएको पनि धर्म गर्न सक्दैनन्। हामी मानिसहरूमा पनि हेर्नुहोस्, कोही कोही यति धनीहरू हुन्छ कि अनि केही गर्नै पर्दैन मलाई, किन धर्म गर्नु पर्यो, म निरोगी पनि छँदैछु, म अहिले यौन नै छु, पैसा पनि जति पनि आमा बुवाले चाहिँ बनाउनु भएकै छ, मलाई कमाउनु किन जरुरी पर्यो, मलाई धर्म किन गर्नु पर्यो, म सबै ठिक छ भनेर धर्म गर्ने चेतना त्यहाँ पनि हुँदैन।
तर धर्म गर्ने चेतना कहिले आउँदो रहेछ भने जब जब समस्या आउँछ र गर्न सक्ने क्षमता त्यो बेला चाहिँ हामीसँग वृद्धि हुने रहेछ। त्यसैले हेऱ्यौँ भने ठुला ठुला योगीहरू, मिलारेपा जस्तो गुरुले पनि यस्तो भन्नुभएको छ कि मलाई दुःख आओस् है, दुःख चाहिँ आओस् तर म मर्ने गरी दुःख नआओस् भन्नुहुन्छ क्या उहाँहरूले। किन भने मलाई दुःख आउँदै आएन भने मलाई धर्म गर्ने चेतना नै आउँदैन क्या, मलाई धर्म गर्न मनै हुँदैन, यत्तिकै ठिक छ भने म किन धर्म गर्छु। त्यसैले मलाई दुःख आओस् तर मर्न चाहिँ नपरोस् है, किनभने मरिहाल्यो भने त धर्म गर्नै पाएन फेरि। त्यसैले एउटा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, हे ईश्वर दुखीको घरमा मात्र तिम्रो बास हुने भए दया गरी अझै मलाई दुःख दे। त्यो दुःखमा चाहिँ अब समस्या समाधानको प्रयत्न हुन्छ र प्रयत्न गरेपछि सफलता प्राप्त हुन्छ। हेर्नुहोस्, मैले यहाँ उदाहरण मात्र, मनुष्य लोकको पनि उदाहरण दिएको मात्र, जसलाई सबै पुगेको छ उहाँहरू पनि धर्म गर्न आउँदैन, धर्मको बाटोमा आउँदैन। जसलाई केही पुगेकै छैन उहाँहरू पनि धर्ममा आउन सक्दैन। तर जो बिचमा छ उहाँहरूलाई धर्म गर्ने अभ्यास गर्ने वातावरण हुन्छ। र यसैले मैले अब तपाईँहरूलाई के भने त, जसलाई सबै पुगेको छ भन्ने देवी देवताहरू हुन्, जसलाई खानपिनमा पनि समस्या छ, आफू पनि दलदलमा फसेको छ, त्यहाँबाट उठ्न सकेको छैन, अरूलाई कसरी उठाउन सकोस्, त्यो नर्क गति प्रेत गतिमा पनि धर्मको सम्भावना छैन। धर्म गर्ने चेतना जाग्ने सम्भावना भनेको हामी जस्तो मनुष्य लोकमा हो। त्यसैले मनुष्य जीवनलाई दुर्लभ भनेर भनिएको हो। तर पनि सुखको हिसाबमा गर्ने हो भने मनुष्य लोकभन्दा सुख लोक देवलोकमा छ। अब आज कुरा गर्न खोजेको जुन चतुर्महाराज भनेर भन्छौँ उहाँहरूको विषयमा एउटा प्रसङ्ग मैले तपाईँहरूलाई यहाँ सुनाएको थिएँ। भगवान् बुद्ध कहाँ आएर वैश्रवण, जसलाई कुबेर पनि भन्छ, हिजो र आज कुबेर साधना, यो वसुन्धरा साधना गर्ने पनि दिन हो है। ठाउँ ठाउँमा वसुन्धराको साधन भइरहेछ, वसुन्धरा सँगसँगै कुबेरको साधनाहरू पनि गर्ने हुन्छ। जम्बल भनेर भन्छ, यो के को लागि भन्छ, धन सम्पत्ति वृद्धिको लागि। धन सम्पत्ति पनि चाहिन्छ के, धार्मिक हुने मान्छेलाई पनि धन सम्पत्ति चाहिन्छ। किन धार्मिक मान्छेसँग धन सम्पत्ति छ भने उसले गरिब मान्छेलाई दिन्छ, जो धार्मिक छैन त्यस्तो मान्छे भयो भने पनि दिनुपर्छ भन्ने चेतना हुँदैन। त्यसैले तपाईँ हामी बोधिसत्व चर्यामा लाग्दा लाग्दै पनि धन सम्पत्ति पनि चाहिन्छ र धन सम्पत्तिलाई कसरी हामीले चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने यस्तो साधनाहरू विकास भएको छ। र यस्तो साधनामा चाहिँ हिजो र आज यो वसुन्धरा साधना गरिन्छ र वसुन्धरा सँगसँगै जम्बल कुबेरको पनि साधना सँगसँगै आउँछ। अब हामीले जुन वैश्रवण भनेको कुबेर, चार महाराज भनेको चतुर्महाराज हेर्नुभयो भने पूर्व दिशाको महाराज भनेको चाहिँ धृतराष्ट्र भयो। अब कसै कसैलाई कन्फ्युजन पनि भएछ, यो धृतराष्ट्र महाभारतको आँखा नदेख्ने धृतराष्ट्र भनेर सोध्नु भएको छ। उहाँ धृतराष्ट्र होइन है, नाम एउटै भए पनि होइन, नाम एउटै भए पनि फरक व्यक्ति हो। धृतराष्ट्र भनेको चतुर्महाराजिक लोकको पूर्व दिशातिरको राजा। त्यसपछि दक्षिण दिशामा चाहिँ विरुद्धक भन्ने, पश्चिम दिशामा विरूपाक्ष भन्ने। फेरि उहाँ विरूपाक्ष पनि यो पशुपतिमा अगाडि भएको विरूपाक्ष होइन है, फेरि यो चतुर्महाराजको विरूपाक्ष। त्यस्तै गरेर उत्तर दिशामा रहने वैश्रवण, जसलाई कुबेर पनि भनिन्छ। यो चारजना महाराजको कुरा मैले किन गरिरहेको छु तपाईँहरूलाई, एकदम महत्त्वपूर्ण कुरा छ कि यो साधना गर्नेहरूलाई। किनभने हामी जुन लोकमा छौँ त्यहाँभन्दा माथिको लोकमा जानु पऱ्यो भने त्यो लोक पार नगरिकन त्योभन्दा माथिको लोकमा गइन्न क्या। जस्तै फर्स्ट फ्लोरमा बसेको मान्छे थर्ड फ्लोरमा जान चाहन्छ भने ऊ सेकेन्ड फ्लोर भएरै जानुपर्छ, त्यसपछि थर्ड फ्लोरमा जान्छ। भनेपछि हामी यदि साधना गरेर हाम्रो सक्षम वृद्धि हुँदै गयो भने, हाम्रो ध्यान भावना वृद्धि हुँदै गयो भने हामी त्यो लोक पार गरेर त्योभन्दा माथिको देवलोकमा जान्छ। त्यसैले यो महत्त्वपूर्ण छ। अब म पहिला अर्को एउटा प्रसङ्ग तपाईँहरूलाई सुनाउन गइरहेको थिएँ। भगवान् बुद्ध धर्मदेशना दिँदै हुनुहुन्थ्यो, भिक्षु भिक्षुणीहरू अगाडि हुनुहुन्थ्यो। वैश्रवण भन्ने उत्तर दिशाको जो कुबेर पनि भनिन्छ, उहाँ आएर भगवान् बुद्धलाई के भन्नुभयो? भगवान्, तपाईँले सिकाउनु भएको शिक्षा, पञ्चशीलका शिक्षाहरू, शील समाधि प्रज्ञाको शिक्षाहरू, यो सुनेर धेरै, कुबेर भनेको चाहिँ यक्षहरूको राजा हो, धेरै यक्षहरू खुसी छन् तपाईँले गर्नुभएको काममा, प्रसन्न छन्, तर कोही कोही यक्षहरू खुसी छैनन् है। यस्तो चाहिँ हुन्छ हाम्रोमा पनि, राम्रो काम गर्नेहरूलाई 99%ले मन पराए पनि 1%ले चाहिँ राम्रो काम गर्नेले पनि मन नपराएर हुनसक्छ क्या। त्यस्तै गरेर यक्षहरूले धेरैले मन पराएको छ, तर केही केही यक्षले मन पराएको छैन। तसर्थ ती यक्षहरूले जहाँ चाहिँ भिक्षु भिक्षुणीहरू बसेका हुन्छन् उहाँहरूलाई हानि गर्न सक्छ, डिस्टर्ब गर्न सक्छ है। डिस्टर्ब नगरोस् भन्नको लागि म एउटा स्तोत्र गर्छु, यो स्तोत्र चाहिँ पाठ गर्यो भने यक्षहरूले छुन सक्दैन भन्नुभएको छ। अनि त्यो बेला उहाँले भन्नुभएको विपस्वी तथागतलाई नमस्कार, सप्तबुद्धहरूलाई क्या, शिखी तथागतलाई नमस्कार, विश्वभू तथागतलाई नमस्कार, काश्यप तथागतलाई नमस्कार, ककुसन्ध तथागतलाई नमस्कार, कनकमुनि तथागतलाई नमस्कार, शाक्यमुनि तथागतलाई नमस्कार भनेर 7जना बुद्धहरूको स्तुति गाउनुहुन्छ। त्यसपछि पूर्व दिशामा रहने धृतराष्ट्र चतुर्महाराज मध्ये धृतराष्ट्रलाई नमस्कार, दक्षिण दिशामा रहने विरूढक, पश्चिम दिशामा रहने विरूपाक्ष, उत्तर दिशामा रहने वैश्रवणलाई नमस्कार। उहाँहरूको गुण प्रशंसा गर्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ जसले यो मैले भर्खर पाठ गरेको स्तोत्र पाठ गर्छ त्यहाँ वरिपरि यक्षले छुन सक्दैन भन्नुहुन्छ कि। I will protect भनेको क्या। अब उहाँले भन्नुभएको शब्द मैले यो रक्षा गर्छु, यदि कसैले यो पाठ गर्यो भने चाहिँ म रक्षा गर्छु भने भगवान् बुद्धले त्यो बेला अनुमोदना गर्नुभयो अरे। यो तपाईँहरूले हेर्नुभयो भने देव ब्रह्मादि देवहरू भन्ने चाहिँ यो बुद्धसँग सम्बन्धित यो पुस्तकहरूमा चाहिँ पढ्न पाउँछ। यो त्रिपिटक अन्तर्गतै भएको कुराहरू हो है यो। त्यसपछि अनि भगवान् बुद्धले म अनुमोदना गर्छु भन्नुभयो अरे। त्यसैले जब जब त्यो स्तोत्र पाठ गरिन्छ तब तब वैश्रवण आएर रक्षा गर्छ भन्ने विश्वास। अब वैश्रवण भनेको फेरि आयु कतिसम्म आएको भन्दाखेरि क्यालकुलेसन गर्दाखेरि हामी मानिसहरूको सँग हिसाब गरेर गयो भने त उहाँहरूको आयु भनेको 90 लाख वर्ष हुन्छ अरे। जस्तै हामी चाहिँ 100 वर्ष जिउँछौँ, 90 लाख वर्ष भनेको त हामी मरेर फेरि जन्मेर फेरि मरेर फेरि जन्मेर भन्यो भने पनि कम्तीमा चाहिँ 100 वर्षलाई हामीले हिसाब गऱ्यो भने 9 लाख जन्म आउनु भ्याउने रहेछ। 90 लाख भनेपछि होइन, अझ त्योभन्दा पनि बढी हुनसक्छ। भनेपछि भगवान् बुद्ध निर्वाण हुनुभएको त 2500 वर्ष मात्रै हुनुभएको छ। अहिले पनि चतुर्महाराज जो पहिले भगवान् बुद्धले भन्नुभएको चतुर्महाराजहरू अहिले पनि त्यहाँ लोकमा हुनुहुन्छ भन्ने कुराको मैले तपाईँलाई क्यालकुलेसन गरेर मात्रै कुरा गरेको। अब धेरैलाई शङ्का हुनसक्छ, यस्तो यो त मनगणन्ती कुरा हो, यो इमेजिनेसन हो भन्ने हुनसक्छ है। तर बुद्धले कहिले पनि झुट बोल्नु हुँदैन भन्ने कुरा तपाईँ हामीलाई त्यो त भइसकेको छ। भगवान् बुद्धले नभएको कुरा यत्तिकै कहिले पनि राख्नुहुन्न, जे उहाँले देख्नु भएको छ त्यही मात्र बोल्ने हो र उहाँले भन्नुभएको कुरा नै म तपाईँलाई राख्दैछु। र यो 31 लोकमा यो बाहिर साधारण चिज मात्र कुरा हुँदै होइन है। भगवान् बुद्धको ज्ञानको चर्चा गर्दाखेरि यो बाहिर साधारण खानपिनको मात्र कुरा गरेको होइन उहाँले। उहाँले त्यो संसारबाट एकदम जहाँसम्मको सम्भावना छ त्यो सबै हेरेर आएर फर्केर आएर हामीलाई शिक्षा दिनुभएको हो। साधारण मानव भनेर भगवान् बुद्धलाई हामीले चाहिँ हेरेर हुँदैन है। अब यो त 6 नम्बरको डेभलप मात्रै हो, हामी 5 नम्बरमा छौँ क्या। 31वटा लोकमा हामी 5 नम्बरमा छौँ। चतुर्महाराजिक डेभलप भनेको 6 नम्बरमा हो। त्योभन्दा माथि त फेरि छ, यामा भन्ने छ, ट्रायतिम्स भन्ने छ, तुषिता भन्ने छ, हुँदा हुँदा 11 लोक त देवलोक, त्यो पछि बल्ल यो कामावचर लोक, त्यसपछि बल्ल रूपावचर लोक, रूपावचरमा फेरि ब्रह्मलोकसम्म गइसकेपछि अरूपावचर लोक सुरु हुन्छ। अरूपावचर भनेको चित्त मात्र भएको, त्यहाँ रूप छैन। अनि त्योभन्दा माथि अब चित्त पनि छैन भन्यो भने निर्वाण बल्ल सुख प्राप्त गर्ने हो। त्यो सधैँको लागि संसारबाट फेरि जन्मिन नपर्ने गरी जाने अवस्था हो, परिशुद्ध चित्त प्रभास्वर चित्तमा जाने अवस्था हो। त्यो अवस्था भगवान् बुद्धले प्राप्त गर्नुभयो। याद छ तपाईँहरूलाई चारवटा परिषद बुद्ध शासनमा भन्यो भने भिक्षु, भिक्षुनी, उपासक, उपासिका। जसरी आजकलको गाडीमा चारवटा पाङ्ग्रा, चारवटा पाङ्ग्रामा दुईटा पाङ्ग्रा भिक्षु र भिक्षुनी हो, दुईटा पाङ्ग्रा उपासक र उपासिका हो। यो चार परिषद बिना बुद्ध शासन अगाडि बढ्न सक्दैन भनेर बुद्धले भन्नुभयो। तर कहिलेकाहीँ अष्ट परिषद पनि भन्ने शब्द युज गर्नुभएको छ उहाँले। अष्ट परिषद, भिक्षु भिक्षुनी उपासक उपासिका भयो भने अर्को चार परिषद भनेको धृतराष्ट्र, वैश्रवण, विरूढक र विरूपाक्ष पनि इन्क्लुड गरेको। किन भन्दाखेरि उहाँहरूले भगवान् बुद्धको र बुद्धको शिष्यहरूको रक्षाको निमित्त हरदम तयार हुनुभएको यस्तो धेरै प्रसङ्गहरू पढ्न पाउँछ क्या। अट्टनातीय सूत्र भन्ने भयो, मज्झिम निकाय, सुत्त निकाय, जुनसुकै सूत्रहरूमा हेर्नुभयो भने यो चतुर्महाराजको विषयमा र उहाँहरूले भिक्षुहरूलाई रक्षा गर्नुभएको, स्वयं भगवान् बुद्धलाई पनि जहाँ जहाँ जानुहुन्छ उहाँ रक्षा गर्न जहिले पनि चतुर्महाराजहरू सँगसँगै आउनुभएको, उहाँहरूले रक्षा गर्नुभएको कुराहरू उल्लेख गरेको चाहिँ हामी पाउँछौँ। त समग्र रूपमा त हामी आफै सुरक्षित रक्षित हुने हो, त्यसको लागि हामी साधना गर्ने हो। आफू बलियो भइसकेपछि अरू कसैको आशा गर्नु पर्दैन, इभन चतुर्महाराज लोकको पनि आशा गर्नु पर्दैन। जस्तै त्यस्तो सारीपुत्र भिक्षुलाई कहिलेकाहीँ देवी देवताहरू आएर के भन्नुहुन्थ्यो भन्दाखेरि तपाईँलाई केही चाहिन्छ, केही सहयोग चाहिन्छ भनेर सोध्न हुन्थ्यो। अनि सारीपुत्र भिक्षुले मलाई चाहिँदैन, उहाँ त अरहन्त हुनु भइसकेको अवस्था, उहाँलाई अब यो चाहिन्छ त्यो चाहिन्छ भन्ने नै छैन।
त्यो अवस्थामा पुगिसकेको। अनि देवी देवताले आएर केही चाहिन्छ सारीपुत्र भिक्षु भन्दाखेरि मलाई के पनि चाहिँदैन भने मतलब यो कुरा मैले किन भनिरहेको छु त, तपाईँ हामी अरूको आशमा बस्ने त होइन। बुद्ध शिक्षाले कहिले पनि अरूले मलाई रक्षा गर्छ भनेर बस्ने होइन, आफू नै रक्षित हुनलाई धर्म अभ्यास गर्ने, आफ्नो रक्षा हुन्छ भनेर जाने हो। तर यति भन्दा भन्दै पनि जबसम्म आफू पूर्ण रूपमा सुरक्षित हुँदैन तबसम्म अरू कोही रक्षा हुन तयार हुन्छ भने त्यो लिन पनि सकिन्छ भन्ने कुरामा चाहिँ चतुर महाराजहरूले जहिले पनि बुद्ध शासनलाई रक्षा गरिरहेको हुन्छ भन्ने कुरा हामी चाहिँ पढ्न पाउँछौँ। तसर्थ यो चतुर्महाराज जुन लोक जुन छ त्यहाँबाट थ्रु साधना गर्दै गयो भने चाहिँ बल्ल त्योभन्दा माथिको देवलोकमा जाने हो। अब बुद्ध स्वयंले के भन्नुभएको छ भने जसले ध्यान गर्दैन, दान चाहिँ एकदम गर्छ, शील पालन पनि गर्छ भने मृत्यु भएपछि चतुर्महाराजिक देवलोकमा उत्पन्न हुन्छ भन्नुभएको छ। यो सुन्नुहोस् है, कसै कसैले दान दिने एकदम दान दिन्छ र शील पालन गर्छ, तर ध्यान चाहिँ कहिले गर्दैन। ध्यान गरे नगरेको कारणले दान र शील मात्र पालन गरेको पुण्यले देवलोक चतुर्महाराजिक लोकमा चाहिँ उत्पन्न हुन सक्छ अरे के। तर त्योभन्दा माथि माथिको लोकमा जाने हो भने चाहिँ ध्यान अनिवार्य छ। यो दान शील भावनामा तपाईँहरू हेर्नु भने दान मात्र दिएपछि मनुष्य लोकमा एकदम धनी भएर जन्मिने सम्भावना धेरै हुन्छ भने शील पालन गरेपछि अब देवलोकमा पनि ठाउँ पाउन थाल्छ। तर जबसम्म ध्यान गरिँदैन यो ब्रह्मलोकसम्म पुग्ने, त्यहाँबाट पनि माथि गएर अरूपावचार लोकमा पुग्ने, त्योभन्दा नि माथि गएर निर्वाण सुख प्राप्त गर्न बिना ध्यानको सम्भव छैन। यो हामी भौतिक जगतमा हेर्छौँ नि, मानिसहरू एकदमै दान गर्ने पुण्य गरिरहेका छन्, नियममा पनि बस्छन्, नैतिकवान छन्, त्यस्ताहरू देवलोक उत्पन्न हुन सक्छ तर निर्वाण सुख प्राप्त गर्न सक्दैनन्, बुद्धत्व प्राप्त गर्न सक्दैनन्, अरहत्व प्राप्त गर्न सक्दैनन्। अरहत्व प्राप्त गर्नलाई के गर्नु? ध्यानै बस्नुपर्छ। त्यसैले दानभन्दा ठुलो शील, शीलभन्दा ठुलो भावना। भगवान बुद्धले तहगत रूपमा दिनुभएको छ, कोही मान्छे आउँछ धर्म गर्छु भने आउँछ भने पहिला उसलाई दान दिन सिकाऊ, होइन? दान दिनमा अलिकति उसलाई मन लाग्न थाल्यो भने अब शील पालन गर्न सिकाऊ, अब शील पालन पनि गर्न थाल्यो भने उसलाई ध्यान सिकाऊ, ध्यान पनि उसले गर्न सक्यो भने बल्ल ऊ प्रज्ञावान ज्ञानवान भएर आफै निक्लिन्छ, उसलाई ज्ञान दिन अब लायकको हुन्छ। जो पायो त्यसलाई लेभल नहेरिकन टिचिङ दियो भने त्यो एक्सेप्ट गर्न सक्दैन। त्यसैले यो दान शील भावनाको महत्त्व र यो चार जुन महाराज हुनुहुन्छ, चारवटा दिशाका महाराजहरू भनेको बुद्ध शासन रक्षा गरिरहनु भएको। र अर्को कुरा तपाईँ हामीले याद गर्नुपर्ने के हो भने हामी जे पनि कुरा सम्झिन्छौँ नि, सम्झेरै आउने हो क्या। देवी देवता भनेको त अब शरीर, उहाँहरू हामी जस्तो शरीर फर्ममा नभइकन चित्त फर्ममा हुन्छ, अनि सम्झिन साथ तुरुन्तै आउने, नत्र वैश्रवणले कसरी भन्न सक्नुहुन्थ्यो कि यो स्तोत्र गर्न साथ म आइपुग्छु भनेर, यहाँ ऊ फलाना ढोकाबाट एकजना आउनुभयो भने जस्तो होइन नि त, हाम्रो आँखाले देख्ने नै होइन। एउटा प्रसङ्ग, एकजना आयुवर्धन कुमार भन्ने के धम्मपदमा छ त्यो, एकजना बच्चा जन्मिसकेपछि गुरु कहाँ दर्शन गर्न लगेछन्, अनि गुरुले आमा बुवालाई चाहिँ आयुष्मान भव भनेर चाहिँ आशीर्वाद दिने, त्यो बच्चालाई चाहिँ आशीर्वाद दिएन। नदिएपछि किन हामीलाई त आशीर्वाद दिनुभयो, बच्चालाई किन आशीर्वाद दिनु भएन भनेर सोद्धाखेरि यो बच्चाको आयु 7 दिन मात्र छ, मैले आयु बढाउन गर्न सक्दिनँ भनेपछि के गर्ने भने बुद्ध कहाँ जाऊ भनेर पठाइदिनु भयो। भगवान् बुद्ध कहाँ पुग्नुभयो। अनि भगवान् बुद्धले पनि उहाँलाई चाहिँ आमा बुवालाई जस्तै बच्चालाई आयु बढोस् भन्ने आशीर्वाद दिन सकेन। त्यो बेला बुद्धलाई पनि अब के गर्ने भनेर सोद्धाखेरि भगवान् बुद्धले उपाय सिकाइदिनु भयो, ल यो बच्चालाई बिचमा राख्ने होइन, वरिपरि भिक्षु भिक्षुणीहरूलाई राखेर परित्राण पाठ गर्ने, 7 दिनसम्म 7 रातसम्म यो बच्चालाई बिचमा राखेर परित्राण पाठ गराऊ भनेर पठाइदिनु भएको छ। त्यो उपाय गर्नुभयो। अनि त्यो बच्चा बिचमा छ, वरिपरि भिक्षु भिक्षुणीहरू राखेर परित्राण पाठ 7 दिन 7 रात भइसकेपछि त्यहाँ बाहिर एकजना चाहिँ अवरोधक भन्ने, अवरोधक भनेको जसले चाहिँ अब डिस्टर्ब गर्न आएको कोही भनौँ न दानवहरू अथवा यक्षीहरू आइपुगेछन्, त्यो बच्चालाई मार्छु भनेर आएछन्, परित्राण पाठ गरिरहेछ, बिचमा छ भनेपछि अवरोधक भन्ने जो छ उहाँ अब आँखाले देखेको त होइन नि, फेरि हामीले त्यो बेला पनि कसै आँखाले देखेको होइन, तर त्यहाँ आइसकेछ अवरोधक आएर बच्चालाई लिन आउँछु भनेर आयो, तर परित्राण पाठ गरेको ठाउँभित्र पस्न सक्नु भएन अरे। ल हेर्नुहोस्, कुरा चाहिँ यो हो।
हामी परित्राण पाठ गराउँछौँ नि, घरमा बिहारहरूमा परित्राण पाठ गर्छ, त्यो पाठ गर्दा मात्र पनि त्यहाँ एउटा यस्तो इनर्जी फिल्ड तयार हुन्छ कि त्यहाँभित्र नेगेटिभ तत्त्वहरू होइन, अंशहरू त्यहाँभित्र प्रवेश गर्न नसक्ने हुँदो रहेछ। र त्यसपछि त्यो अवरोधक भित्र पस्न सकेन, 7 दिन 7 रात भएपछि फर्केर गयो। अनि बुद्ध पनि त्यहाँ आउनुभयो अरे त्यही बेला 7 दिन 7 रात भइसकेपछि अनि बुद्धले त्यहाँ धर्मदेशना दिनुभयो र भन्नुभयो अब यसको आयु चाहिँ असीमित लामो आयु हुनेछ भनेपछि नामै अब आयु वर्धन कुमार भयो कि, त्यसैले आयु बढेको कुमार। यति आयु लामो भयो कि पछि धेरै आयु भइसकेपछि नै बुद्धले धर्मदेशना दिनुभएको ठाउँमा उहाँ आएको प्रसङ्ग चाहिँ धम्मपदमा पढ्न पाइन्छ। भनेपछि तर्यो, मृत्युको भय तर्यो। कसरी त? पाठ गरेर, प्रार्थना गरेर, प्रार्थना मात्र गरेर पाठ गरेर परित्राण पाठको तरङ्ग पनि त्यस्तो हुन्छ भने ध्यान बसेको तरङ्ग कस्तो हुन्छ? तपाईँ हामी पनि ध्यान बस्छौँ भनेपछि प्रोटेक्टिभ फिल्डको बारेमा बुद्धले पनि भन्नुभएको छ भन्ने कुरा तपाईँहरूलाई प्रमाण मात्र राखेको र हामी पनि साधना गर्दाखेरि त्यसैले जहाँ चाहिँ बस्छौँ, सम्झिन्छौँ, सम्झिन साथै तुरन्तै त्यो इनर्जी फिल्ड तयार हुन्छ। अघि भन्यो नि वैश्रवणले के भन्नुभयो, विपस्वी तथागतलाई नमस्कार भन्न साथ पनि विपस्वी तथागतको अब इनर्जी भनेको के हो? उहाँ करुणावान, उहाँ प्रज्ञावान होइन, त्यो तुरन्तै आकृष्ट भएर हामी कहाँ आउँछ क्या विपस्वी तथागत, शिखी तथागत। त्यसैले साधनामा एउटा चाहिँ नाम उच्चारणको पनि साधना छ। नाम उच्चारण मात्रै साधना के, तपाईँ हामी जे हुन चाहन्छौँ, जस्तो ठाउँमा जान चाहन्छौँ त्यस्तो चाहिँ सधैँ सम्झिने। फेरि धम्मपदमा एउटा प्रसङ्ग तपाईँहरूलाई सुनेको छु नि, एकजना महिला हुनुहुन्थ्यो बुद्धको समयमा बिहारमा सफा गर्न आउँथ्यो, कुचो लाउन आउँथ्यो। उहाँको श्रीमान चाहिँ बितिसकेको थियो। बितिसके पनि आफ्नो श्रीमानलाई नसम्झिकन अर्कै एकजना चाहिँ पुरुषको नाम लिनुहुन्थ्यो र एक दिन त्यो कुचो लाउने महिला मृत्यु भएर गएछ। भिक्षुहरू आएर भगवान् बुद्धलाई सोध्नुभयो, भगवान् फलाना यहाँ कुचो लाउन आउने व्यक्ति जसले आफ्नो श्रीमानको होइन एक अर्कै पुरुषको बढी प्रशंसा गर्थ्यो, उहाँ मृत्यु भएर गयो, अब कहाँ गयो भनेर सोध्नुभयो। भगवान् बुद्धले भन्नुभयो जहाँबाट आयो त्यहीँ गयो भन्नुभयो। अनि यो प्रश्न पारिदिनुहोस् भनेपछि भगवान् बुद्धले ऊ च्युत भएर आएको देवलोकबाट थियो, देवलोकमा जन्मिरहेको, त्यहाँ मृत्यु भएर मनुष्यलोकमा आयो, अब यहाँ मृत्यु भएर फेरि त्यही देवलोकमा जन्मिन गयो। जन्मिन जाँदाखेरि उसलाई उसको श्रीमानले के भन्यो अरे, तिमीलाई बिहानदेखि मैले देखाएको छैन नि, तिमी कहाँ गएको भनेर। तपाईँहरूलाई मैले पहिले सुनाएको छु यो प्रसङ्ग। बिहानदेखि तिमीलाई देखेको छैन भने तिमी कहाँ गएर आएको भनेर भनेको मतलब के हो भने यहाँ पचासौँ वर्ष बिताएर गइसक्दा पनि त्यहाँ चाहिँ एक दिन गएको छैन कि त्यो देवलोकमा। त्यसैले देवलोकको समय र हाम्रो समय एउटा छैन। र यो उदाहरण मैले तपाईँहरूलाई पनि भनिसकेँ। सूर्य वरिपरि घुम्ने बृहस्पति हाम्रो 12 वर्ष हुँदाखेरि त्यहाँ 1 वर्ष हुन्छ अरे यो बृहस्पति जुपिटरलाई। भने मतलब यो घुम्ने तरिका फरक हुनासाथ अब बृहस्पतिमा यदि कोही मानवहरू त्यहाँ छ भने उहाँहरूको 365 दिनको 1 वर्ष हुँदैन। हाम्रो पृथ्वी एक चक्कर फन्को मार्दाखेरि यो सूर्यलाई घुमेर एक चक्कर मार्दाखेरि 365 दिन लाग्ने भएर हाम्रो 1 वर्ष भयो। भनेपछि यो टाइम क्यालकुलेसन चाहिँ यो ग्रह अनुसार, अझ यो सौर्यमण्डलभन्दा बाहिर बाहिरको सौर्यमण्डलको त आफ्नै गति होला नि त। त्यसैले त्यहाँ यदि जीवन सम्भावना भयो भने समय चाहिँ फरक फरक हुन्छ भन्ने कुरा राखेको। र के भयो त, यहाँ चाहिँ सधैँ आफ्नो पूर्वजन्मको श्रीमानलाई सम्झेर मर्नासाथ त्यहीँ जन्मिन गयो। भने मतलब जस्तो सम्झ्यो त्यस्तै ठाउँमा जाने हो क्या, मनमा जे भाव लियो त्यही हुने हो क्या। तपाईँ हामी यहीँ बसेर पनि बोधिसत्व जस्तो जीवन जिउन चाहन्छ भने करुणामय आर्यावलोकितेश्वर मैत्रेय बोधिसत्व, गगनगण्ड बोधिसत्व, वज्रपाणी बोधिसत्व, क्षितिगर्भ बोधिसत्व, यसरी बोधिसत्वहरूको कुरा, जो बुद्ध हुन चाहन्छ उहाँ बुद्धहरूकै कुरा सम्झिने, बुद्धहरूकै गुण सम्झिने। जस्तो किसिमको हाम्रो मनमा वृत्ति हुन्छ त्यस्तै हुन्छ। जस्तै अब मलाई काठमाडौँ जान मन लाग्यो भने म त काठमाडौँ मात्र सम्झिरहेको छु नि त, काठमाडौँको परिवारहरू सम्झिरहेको छु भनेपछि त्यो सम्झेपछि म काठमाडौँ नै जान्छु नि। जस्तो सम्झ्यो त्यहीँ जाने हो, जस्तो इच्छा भयो त्यतै जान्छ। त्यसै गरेर तपाईँ हामी पनि जे हुन चाहन्छौँ त्यस्तै किसिमको हाम्रो मनोवृत्तिहरू तयार हुने हो र वरिपरिको तरङ्गहरू चाहिँ तयार हुने हो र त्यस्तै वातावरणहरूलाई तयार हुने हो। त्यसैले हामी जे चाहन्छौँ त्यही अनुसारको भावना गर्ने र नाम उच्चारणको मात्र पनि त्यस्तो हुन्छ। यहाँ पनि तपाईँहरूले पाठ गर्नुहुन्छ नि त, दीपङ्कर बुद्ध, मेदङ्कर बुद्ध, होइन पद्मोत्तर बुद्ध भनेर चाहिँ बुद्ध नमो नमो गरेर हुन्छ नि, त्यो बुद्धै बुद्धको नाम मात्रै भयो नि हामी पाठ गरेको। तर त्यो पाठ गरेर केही पनि हुँदैन भन्ने चाहिँ छैन है। सम्झिना साथ उहाँ बुद्धहरूको तरङ्ग चाहिँ आकर्षित भएर यहाँ आउँछ क्या। त्यसैले चतुर्महाराज पनि हामीले सम्झिँदाखेरिमा त्यो घाटा चाहिँ छैन। उहाँले राख्ने नै चलन छ घर घरमा, बिहार बिहारमा त चतुर महाराजलाई स्थापना गर्ने चलन छ। वज्रयान बिहारमा हेर्नुभयो भने पनि धर्मधातुमा चार दिशामा चतुर महाराज राखेको छ। वज्रयान बिहारको मूल बिहारको चारवटा कुनामा त्यहाँ झन्डा राखेको छ नि, चार चतुर महाराजको झन्डा राखिएको छ, चतुर महाराजको झन्डा। किनभने प्रोटेक्सन गर्ने क्या, त्यसलाई के भन्छ त धर्मपाल। ल हेर्नुहोस् यो शब्द, यसलाई धर्मपाल भन्छ उहाँहरूलाई, लोकपाल पनि भनिन्छ, दिक्पाल पनि भनिन्छ। हेर्नुहोस्, जसले धर्मको रक्षा गर्छ। धर्मको रक्षा गर्नु त राम्रै हो नि होइन? यो बिहारको रक्षा गरिरहनु भएको छ कसले भन्दा शरण दाई धर्मपाल हो, उहाँ हो धर्मको रक्षा गरिरहेको। सुवर्ण दाईले रक्षा गरिरहनु भएको छ, तपाईँ हामीले रक्षा गरिरहेछौँ, किनभने यहाँ धार्मिक कार्यक्रम भइरहेको, हामी धर्मपाल हो व्यवहारिक रूपमा हेर्ने हो भने। धर्मपाल भयो भने त यहाँ उन्नति हुन्छ कि यसको हानि हुन्छ? यसको उन्नति नै हुन्छ। उहाँहरूले त्यस्तो एउटा अधिष्ठान लिएर बसेको छ, यस्तो एउटा जिम्मा लिएर बसेको छ, हामी रक्षा गर्छौँ बुद्धको ज्ञान, बुद्धको शिक्षा, बुद्धको ज्ञान अभ्यास गर्ने, चाहे श्रामणेर किन नहोस्, चाहे भिक्षु भिक्षुनी या कोही किन नहोस्, जसले बुद्धको शिक्षालाई पालन गर्छ भने हामी रक्षा गर्छौँ भनेर बसेको छ, त्यस्तोहरूको रक्षा गर्छौँ भने हामी लिने कि नलिने? म त लिनेमा पर्छु, तपाईँहरू आफ्नो विचार गर्नुहोस्। म चाहिँ लिने पक्षमा हुन्छु। यदि लिने तयार छन् भने झन् हाम्रो काम अगाडि सहजसँग बढ्छ भने किन नलिने? र बुद्धकालीन घटनाहरू पनि यस्तो चतुर्महाराजिक लोकको कुरा हुन्छ भन्ने कुरा राखेको। अब अर्को जस्तै धर्मको काम गर्दाखेरि मलाई व्यवहारिक कुरा मात्र गरेको है, मैले यहाँ भैरवमा आएर काम गर्नलाई सजिलो किन भयो, मेरो जीवन किन सजिलो भयो भने सुवर्ण दाई हुनुहुन्छ, पुरण दाई हुनुहुन्छ, या प्रकृति दाई, तपाईँ मन्जु दिदी, अञ्जना भाउजू, शरण दाईहरू सबै तपाईँहरू चाहिँ व्यवहारिक रूपमा मेरो लागि धर्मपाल हो, दिक्पाल, लोकपालहरू हो। तपाईँहरू भएको हुनाले मैले चाहिँ यहाँ काम गर्न चाहिँ सहज भयो, धर्मको काम गर्न सहज भयो नि त व्यवहारिक रूपमा। तपाईँहरू भएपछि मलाई प्रोटेक्टिभ भयो, जहाँ जाँदाखेरि नि ए उहाँ हो है, हाम्रो गुरु हो है भनेर भन्नु लानुहुन्छ, तपाईँहरूले रक्षा गरेर चारैतिरबाट रक्षा गरेर लानुहुन्छ त अनि कार्यक्रम पनि सफल भयो नि। अस्ति पोखरा गएँ, पोखरामा धर्मदेशना हुन्छ, किनभने तपाईँहरूले नै सुरुवात गर्नुभयो। पाल्पा गएँ, पाल्पामा धर्मदेशना हुन्छ, तपाईँहरूले नै सुरुवात गर्नुभयो। बुटोल जान्छु, बुटोलमा हिजो मात्रै बिरामी एकजना देखाउनु भयो अस्ति पाल्पामा, बुटोलमा तपाईँलाई एकचोटि बोलाउँछौँ हामी, धर्मदेशना गर्नुपर्छ भनिसक्यो तपाईँहरूले गर्दा। भनेपछि धर्मपाल, दिक्पाल, लोकपाल भनेको यस्तो व्यवहारिक रूपमा कुरा गरेको है, जो हामी वरिपरि भएकाहरू छ नि धर्मका साथीहरू, जसले हामीलाई राम्रो मार्गमा अग्रसर गराउँछ, त्यस्ताहरूलाई हामीले धर्मपाल, दिक्पाल, लोकपालको रूपमा हेर्नुपर्छ भने साँच्चैकै पनि यस्तो हामीले नदेखेको आयाममा उहाँहरू आइरहेको हुन्छ र राम्रो काम गरेकोलाई राम्रो गरोस् भन्ने चाहना गर्नेहरूले साथ दिन आइरहेको हुन्छ। हामीले त्यसैले राम्रो चाहिँ सोच लिएर अगाडि बढेका छौँ, साँच्चैकै शिक्षा एउटा ज्ञान आर्जन गर्न गइरहेका छौँ, साँच्चैकै भित्र करुणा जगाएर धेरैको धेरै उद्धार गर्ने काममा अगाडि बढिरहेका छौँ, बुद्धले देख्नुभएको ज्ञान दिनुभएको शिक्षालाई चिन्तन मनन गरिरहेका छौँ भने यो सँगै चिन्तन मननको चिन्ता भएकाहरू हाम्रो वरिपरि हुन्छ, हाम्रो बिहार वरिपरि पनि हुन्छ। यो बिहार शून्य हुँदैन। नदेखेकाहरू पनि बोधिसत्वहरू, देवी देवताहरू पनि घुम्न आउँछन्, हेर्न आउँछन् कस्तो भइरहेछ भनेर। अझ आजकल त पितृको चाहिँ श्राद्ध गर्ने चलन चलिरहेछ, पितृहरू पनि हेर्न आउँछ, पितृहरू पनि रक्षा गर्न आउँछ। किन पितृहरूले रक्षा गर्न आउँछ भने हाम्रो पितृहरू पनि यही मार्गबाट गइरहेको हो नि त, उहाँहरूलाई पनि त चिन्ता छ नि यो चलाएको छ कि छैन, भोलि गएर बिहारै नहुने हो भने, भोलि गएर धर्म अभ्यास गर्ने नहुने हो भने त यो सिस्टमै हराएर जान्छ नि, उहाँहरूलाई पनि चिन्तित हुन्छ क्या। तसर्थ आज कुरा गरेको चाहिँ अलिकति अर्कै आयामको कुरा गरेको, सधैँ व्यवहारिक कुरा गरिरहेको हो, व्यवहारिकै हो फेरि यो धार्मिक आयाम व्यवहारमा कसरी उतार्ने भन्ने कुरा हो। र व्यवहारमा उतार्दै साँच्चै कि मृत्यु हुने बेलामा यदि हामीले यस्तै किसिमको साधना गर्दै गयो भने त welcome गर्छ क्या उहाँहरूले, अझ सेफ डेस्टिनेसन पुर्याउँछ। त्यसै मैले एकजना मान्छे मरेर लागेको थियो, बच्चा कसको भने महाजनको। अब यो लास्ट धर्म प्रसङ्ग अनि आज सकाउँछु है। महाजनको छोरा एकदम धनी मान्छे, छोरालाई स्कुलै पठाएन होइन, किन नपठाएको भन्दाखेरि पैसा खर्च हुन्छ भनेर बाउ यति कन्जुस। एक दिन छोरा बिरामी भयो, मर्न लाग्यो, घरमा मऱ्यो भने अशुभ हुन्छ भनेर बाहिर बरन्डा बाहिर राख्न ल्यायो। भगवान् बुद्ध ध्यान बसेर यसो हेर्नुहुन्छ, आज कसलाई उद्धार गर्न जाउँ भनेर यस्तो करुणा समापत्ति ध्यानमा बसेर अनि त्यो बच्चालाई देख्नुहुन्छ, त्यसलाई उद्धार गर्न जानु पऱ्यो भनेर आउनुहुन्छ। बच्चा सुतिरहेको थियो, टाढाबाट भगवान् बुद्धसँगै पछि पछि भिक्षुहरू आइरहनु भएको देख्नुभयो। देखिसकेपछि उहाँले बुद्ध देखेपछि त टाढैबाट चिनिन्छ नि त, किनभने उहाँको तेज, उहाँको चाहिँ ड्रेसअप, अनि उहाँको पछि पछि आएका शान्त मान्छेहरू देखेर अनि त्यो जुन बालकले मनमा नै भगवान् बुद्धलाई वन्दना भन्नुभएको रहेछ है, त्यति मात्रै वन्दना भनेर ठ्याक्क वन्दना मात्र गरेको ठ्याक्कै मृत्यु भयो। टाढा छ भगवान् बुद्ध, तर त्यो बच्चाको उद्धार भयो। हेर्नुहोस्, बच्चा सिधै गएर देवलोकमा उत्पन्न भएछ, किनभने भगवान् बुद्धलाई वन्दना गरेर चित्त शुद्ध गरेर मृत्यु भएको कारणले गएर देवलोकमा उत्पन्न भएछ। अनि आएर आफ्नो बुवालाई सपनामा देखाउन आउने क्या, बुवा म मर्ने बेलामा भगवान् बुद्धलाई वन्दना गरेर गएको कारणले देवलोकमा उत्पन्न भएँ, उहाँलाई बोलाउनुहोस्, उहाँको धर्मदेशना सुन्नुहोस् भन्छ। एक दिन सपनामा देखाउँछ, ए यस्तो पनि होला र भन्नु। अर्को दिन पनि त्यही सपना, अर्को दिन पनि त्यही सपना, अब बार बार त्यही सपना भएपछि चाहिँ पक्कै पनि केही केही होला यसमा भनेर विश्वास हुन थाल्यो। तपाईँ हामी पनि त्यही म भन्छु, सपना पनि इन्फर्मेसन हुन्छ क्या कहिलेकाहीँ, त्यो सपनालाई ट्रेस गरेर हेऱ्यो भने त्यसबाट धेरै फाइन्डिङहरू लिन सकिन्छ। किनभने हामी यहाँ बसिरहेछौँ, अब देउता आएर मलाई कम्युनिकेसन गर्न सक्दैन नि, किनभने मेरो चित्त त्यति शुद्ध छैन, देउताको लेभलमा चित्त पुग्नु पर्यो। तर सुतेको बेलामा चाहिँ हाम्रो चित्त चाहिँ एकदम विभिन्न आयामबाट गुज्रिनुपर्छ क्या, अनि त्यो क्षणमा ठ्याक्कै त्यो देउताको चित्तवृत्तिसँग मिलेको बेला इन्फर्मेसन दिन सक्छ है। अनि सपनामा आएर कि ध्यानमा देख्ने हो कि सपनामा देख्ने हो, कि ध्यानमा देख्ने हो, भेट्ने हो देवी देवताहरू, कि चाहिँ सपनामा भेट्ने हो है, आफ्नो पितृहरू पनि। अब आएर चाहिँ के भयो भने अनि सपनामा तिन पटक त्यो पनि दिनदिनै आउनु थालेपछि अनि भगवान् बुद्धलाई साँच्चैकै उहाँले बोलाएर मेरो छोरा यसरी मृत्यु भएको थियो, देवलोकमा उत्पन्न भयो भनेर सपनामा देखाउन आइरहेको छ, यस्तो पनि हुन्छ र भनेर सोध्नुभयो। अनि भगवान् बुद्धले हो यस्तै भएको हो भनेर अनि ल देउता तिम्रो जस्तो रूप हो त्यो एकचोटि यहाँ देखाऊ भनेर उहाँले भन्दाखेरि उहाँको रूपै देखाउनु भएको थियो भन्ने कुरा भने मतलब के हो भने बुद्धलाई वन्दना गरेको कारणले त त्यति हुन्छ भने तपाईँ हामी दिनदिनै नमो बुद्धाय नमो बुद्धाय बुद्धलाई नमस्कार गरेको पुण्य छैन भन्न पाइन्छ त? हो नहुने होइन है, गर्नुहोस्, केही छैन। बुद्धलाई सम्झिनुहोस्, बुद्धलाई फिल गर्न खोज्नुहोस्, बुद्ध कस्तो हुनुहुन्थ्यो। बुद्ध भनेपछि त महाकरुणावान होइन, कसैको दुःख हेर्नै नसकिने, उहाँ त यस्तो तेजवान, होइन, बुद्ध त यस्तो किसिमको चाहिँ शुद्धतामा, परम शुद्धतामा थियो, जहाँ गए पनि जसलाई पनि राम्रै हुने यस्तो किसिमको आधार बनाइसक्नु भएको। अब हामी पढ्छौँ नि स्वस्ति वाचा, बुद्ध पुण्यानुभावेन भन्ने कुरा आउँछ त्यहाँ, हो बुद्धको पुण्यको भावले सबैलाई मङ्गल होस् भन्ने कुरा आउँछ। त्यस्तो एकजना बुद्ध मात्र होइन, कयौँ बुद्धलाई हामी सम्झिरहेछौँ भनेपछि बुझ्नुभयो, सम्झेको मात्र पनि कति चाहिँ यसको पुण्य हुँदो रहेछ, त्यसको कारणले नै हो यो। अनि बिस्तारै मन्त्रको रूपमा गयो। बुद्ध भन्यो, अब बुद्ध मात्र भनेर त भएन नि, बुद्धलाई के गर्ने भन्दाखेरि नमस्कार गर्नु पऱ्यो। अनि नमो बुद्धाय भनेर यो मन्त्र बन्यो। बुद्धलाई नमस्कार मात्र भने पनि हुन्छ, तर भन्न त्यहाँ शब्द त जोड्नु पऱ्यो नि। बुद्ध मात्र भने बुद्ध के त अब होइन, बुद्ध मात्र भन्दाखेरि बुद्धलाई के गर्न खोजेको त भन्ने यो शब्द राख्नलाई अगाडि पछाडिको शब्दहरू जोडेर पछि गएर त्यो मन्त्र बन्नुभयो। तर यो भावनाको कुरा हो वास्तवमा है, मन्त्र भनेकै भावनाको कुरा हो। मन्त्र भनेको मुखबाट शब्द मात्रको कुरा होइन, बाहिरी सुपरफिसियलको कुरा होइन, भित्र गएर डिपली फिल गर्न सक्यो भने बल्ल हामी चाहिँ कम्युनिकेसन कनेक्सन चाहिँ मा जाँदो रहेछ है। त्यसैले गर्दाखेरि आज जुन धर्मदेशना गर्ने आधार भनेको चतुर्महाराजहरू हो र चतुर्महाराजको आधार पनि बुद्ध हो। त्यसपछि धेरै धर्म प्रसङ्गहरू छलफल गरेँ। यो चतुर्महाराजहरू धृतराष्ट्र, वैश्रवण, विरूढ, विरूपाक्ष चतुर्महाराजलाई पनि हामी नमस्कार वन्दना गर्दछौँ। उहाँहरूको रक्षा चाहिँ तपाईँ हामी सबैलाई प्राप्त होस्। बुद्धको रक्षा त प्राप्त हुनैपर्छ। यो चतुर्महाराजहरूले पनि तपाईँ हाम्रो जे गर्छौँ, राम्रो गर्छौँ, राम्रो स्थितिमा जान्छौँ, त्यसको लागि उहाँहरूको सहयोग प्राप्त होस् भन्ने म कामना गर्न चाहन्छु। र यति भन्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।
साधु।